देशैभरिका सरकारी कार्यालयहरू अब स्मार्ट बन्ने। भिड हुने सरकारी कार्यालयमा वान स्टप सर्भिस र डिजिटल टोकन अनिवार्य। अर्कोतर्फ बजेट र मौद्रिक नीतिले पनि शेयर बजारको ऐतिहासिक गिरावट रोक्न सकेको छैन। यस्तै 3% कर खारेजीको माग गर्दै निजी विद्यालयहरू आन्दोलित भन्दा राजस्व सङ्कलनमा भने केही सुधार देखिएको छ। यता पोखरामा 20 करोडभन्दा बढीको अन्तर्देशीय अवैध अनलाइन सट्टेबाजी चलाउने ठूलो गिरोह प्रहरीको फन्दामा। नमस्कार, म गोविन्द चापागाई। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। त्योभन्दा अगाडि सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। 3% समता शिक्षा शुल्क तत्काल खारेज गर्न निजी विद्यालयका 4 छाता सङ्गठनको माग। शिक्षा नीति निर्माणमा निजी क्षेत्रलाई सहभागी गराउन अनुरोध। सरकारको राजस्व सङ्कलनमा सुधार। असार 27 सम्म 12 खर्ब 21 अर्बभन्दा बढी उठ्यो। गैर कर र वैदेशिक अनुदान भने कमजोर। सरकारी कार्यालयहरू स्मार्ट बनाउने गरी नयाँ मापदण्ड लागू। भिड हुने सरकारी कार्यालयमा वान स्टप सर्भिस र डिजिटल टोकन अनिवार्य। पोखरामा अन्तर्देशीय अनलाइन सट्टेबाजी गिरोह पक्राउ। 20 करोडभन्दा बढीको अवैध कारोबार। भारतीय योजनाकारसहित 8 जना प्रहरीको फन्दामा। बजेट र मौद्रिक नीतिले पनि थामिएन शेयर बजार। नेप्से 6 महिनाकै न्यून बिन्दुमा। बालेन सरकार आए त मात्रै 350 अङ्कको गिरावट। सरकारले बजेट मार्फत ल्याएको 3% समता शिक्षा सेवा शुल्क तत्काल खारेजी गर्न निजी विद्यालयका 4 प्रमुख छाता सङ्गठनहरूले माग गरेका छन्। प्याप्सन, एनप्याप्सन, हिसान र अपेनले संयुक्त पत्रकार सम्मेलन गर्दै यो कर संविधान विपरीत र विगतमा असफल भइसकेको व्यवस्था भएको दावी गरेका छन्। एनप्याप्सनका अध्यक्ष सुभाष न्यौपानेले विगतमा युवराज खतिवडा अर्थमन्त्री हुँदा गैरकानुनी भन्दै खारेज गरिएको कर फेरि बिउताउनु लज्जास्पद भएको बताउनुभयो।
अर्थमन्त्रीले कुन टुल्स र अप्रोच प्रयोग गरेर समता शुल्क लगाइयो जुन संविधान मूल कानुनको अवधारणा विपरीत छ, जुन संविधानको मूल मर्म र भावना विपरीत छ। यो पहिला पनि लागेको, अघि युवराज सरले यो भनिसक्नु भएको छ। डाक्टर बाबुराम अर्थमन्त्री हुँदा 5% शिक्षा कर लाग्यो, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा फेरि 1% गराइयो, युवराज खतिवडा अर्थमन्त्री हुँदा यो के अरे मूल कानुनको विपरीत छ, यसको आशय विपरीत छ, यसको मूल मर्म र भावना विपरीत छ भनेर उहाँले यसलाई खारेज गर्नुभयो। यसको ज्वलन्त उदाहरण हामीसँग हुँदाहुँदै अब यो किसिमले जुन किसिमले उहाँहरूले यो शुल्क लगाउनु भएको छ, यो वास्तवमा एकदमै लज्जास्पद र हास्यास्पद भन्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यस्तै हिसानका अध्यक्ष युवराज शर्माले सरकारी विद्यालयलाई शुल्क उठाउन दिने तर 7 खर्ब लगानी भएको निजी क्षेत्रलाई भने कारवाहीको धम्की दिएर सरकारले विभेद गरेको आरोप लगाउनुभयो।
सरकारी विद्यालयलाई शुल्क ल्याऊ भन्ने अवस्था छ, निजीलाई चाहिँ तिमीले शुल्क ल्याऊ भने कडा कारवाही हुन्छ भनिएको छ। अब यो चाहिँ यसरी निजीलाई र अभिभावकलाई यो ढङ्गले चाहिँ अल्मल्याउने काम भएको छ। यो चाहिँ सायद निजी विद्यालयहरूको लगानीलाई निरुत्साहित गर्दै कमजोर बनाउँदै जान खोजिएको भन्ने जस्तो प्रश्न देखिन्छ। करिब करिब 50% विद्यार्थीलाई ओगटेको निजी क्षेत्र र 3.5 खरब त डेटाले पनि देखायो, तथ्याङ्कले लगानी भएको, त्योभन्दा 2 गुणा जति नै लगानी बढी छ। किनभने हामीले कम्पनीमा बुझाएका कम्पनीका कागजातहरूको हिसाबले त्यहाँ चाहिँ पेड अप क्यापिटलको हिसाबले 3.5 खरब देखिन्छ। त्यो लगानी, ब्याङ्कको लगानी, अरू थप लगानी गर्दा त्यो 7 खरबभन्दा बढी लगानी छ। यत्रो ठुलो लगानी भएका विद्यालयहरूलाई यो ढङ्गले निरुत्साहित गर्ने किसिमले राज्य अगाडि बढिरहेको छ भने पक्कै पनि शिक्षाको भविष्य हामी अत्यन्तै नाजुक देख्छौँ।
चारवटै सङ्गठनले 3% कर खारेजसहित विद्यार्थीका लागि 10 लाख रुपियाँसम्मको बिना धितो शैक्षिक ऋणको व्यवस्था गर्न र शिक्षा नीति निर्माणमा निजी क्षेत्रलाई सहभागी गराउन सरकारसँग माग गरेका छन्। मन्त्री परिषदबाट स्वीकृत शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी नियमावली 2083 प्रति 14वटा शैक्षिक परामर्श सङ्घ संस्थाहरूले कडा आपत्ति जनाएका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै व्यवसायीहरूले नियमावलीमा राखिएको अव्यवहारिक थरौटे, अत्याधिक प्रशासनिक नियन्त्रण र जटिल प्रक्रियाप्रति विरोध जनाएका हुन्। उनीहरूले यो धरौटीको व्यवस्था पूर्ण रूपमा हटाउन माग गरेका छन्। साथै विद्यार्थीको सुरक्षा र आर्थिक हितका लागि धरौटी सट्टा उपयुक्त बिमा वा क्षतिपूर्ति प्रणाली लागू गर्न पनि सरकारसँग माग गरिएको छ। सरकारले सुकुम्बासीमाथि बर्बर दमन र गैर न्यायिक पक्राउ गरेको भन्दै आज काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। होल्डिङ सेन्टरको कम्मरसम्म बाढी आउने असुरक्षित ठाउँमा राखिएपछि विरोधमा उत्रिएका सुकुम्बासीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमीले गरिबमाथिको दमन नसहने भन्दै देशव्यापी आन्दोलन चर्काउने चेतावनी दिनुभयो।
आज महाजोखिममा, जनज्यान जोखिममा पारेर बाढी नै कम्मर कम्मर आउने गरी सरकारले राखेको छ। यो हो व्यवस्थापन सरकारको। छि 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 छि, नामर्द सरकार, यो कायर सरकार। गरिबहरूमाथि हामीसँग के डराउनु पर्यो? एकातर्फ व्यवस्थापन गर्न नसक्ने, अर्कोतर्फ डराउनु पर्ने। हामीसँग नडरा सरकार, सक्छ भने व्यवस्थापन गर, सक्दैन भने हामी त्यही थाक थलोमा आएर हामी बस्छौँ। त्यही आएर हाम्रो व्यवस्थापन गर, होइन भनेदेखि हामीलाई नजिस्का। अब हामी देशव्यापी रूपमा, अहिलेसम्म त हामीले आन्दोलन उठाएका छैनौँ, अब हामी आन्दोलन उठाउँछौँ। हेरौँ त्यो बेलामा यो सरकारको आयु कति लामो हुन्छ। हामीले नजिस्का सरकार, हामी गरिबलाई जिस्काइस् भने तेरो आयु कम हुन्छ।
प्रदर्शनकारीहरूले सुकुम्बासी यहाँ छ, रवि बालेन कहाँ छ, गरिब मारा सरकार मुर्दाबाद लगायतका सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। चालु आर्थिक वर्षमा सरकारको राजस्व सङ्कलनमा सुधार आएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 27 गतेसम्म लक्ष्यको 79.63% अर्थात् 12 खर्ब 21 अर्ब 14 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ, जुन गत वर्षको तुलनामा बढी हो। कुल कर राजस्वतर्फ लक्ष्यको 80.6% उठेर उत्साहजनक प्रगति देखिए पनि सेवा शुल्क र जरिवाना लगायतका गैर कर राजस्वतर्फ भने गिरावट आउँदै 73.35% मात्र सङ्कलन भएको छ। त्यस्तै वैदेशिक अनुदान प्राप्ति यस वर्ष पनि कमजोर रह्यो। 53 अर्ब 44 करोडको लक्ष्य राखेको सरकारले हालसम्म मात्र 55.83% अर्थात् 29 अर्ब 83 करोड रुपियाँ अनुदान भित्र्याउन सकेको छ। सरकारी कार्यालयका भवन र सेवा प्रवाहलाई व्यवस्थित बनाउन पूर्वाधार विकास मन्त्रालयले नयाँ भौतिक मापदण्ड 2083 लागू गरेको छ। यसअनुसार अब धेरै भिड हुने कार्यालयहरूमा वान स्टप सर्भिस, स्वचालित टोकन र डिजिटल बडापत्र प्रणाली लागू गरिनेछ। भवनहरूलाई अपाङ्ग मैत्री बनाउनुका साथै आमा कक्ष र शिशु स्याहार केन्द्र अनिवार्य गरिएको छ। नयाँ मापदण्डले खुला तारको प्रयोगलाई निषेध गर्दै ई-फाइलिङ, बायोमेट्रिक हाजिरी र सुरक्षित सर्भर रुम सहितको अत्याधुनिक प्रविधि मैत्री स्मार्ट कार्यालय निर्माण गर्ने लक्ष्य राखेको छ। पोखराको सेदीमा घर भाडामा लिएर अवैध रूपमा अन्तर्देशीय अनलाइन सट्टेबाजी चलाउने गिरोहका 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। सफ्टवेयरको काम गर्ने बहानामा गुरुभाइ 247.pro link मार्फत क्रिकेट र फुटबलमा सट्टेबाजी गराउने मुख्य योजनाकार भारतीय नागरिक सत्यम सिंहसहित 7 जना भारतीय र 1 जना नेपाली पक्राउ परेका हुन्। कास्की प्रहरीका अनुसार बरामद गरिएका उपकरणहरूबाट 20 करोड 69 लाख रुपियाँभन्दा बढीको अवैध डिजिटल कारोबार भएको खुलेको छ। भारतमा मुख्य केन्द्र रहेको यो गिरोहको पोखरामा 27औं शाखा रहेको र यिनीहरूले भारतीय बैंक तथा वालेट मार्फत कारोबार गर्ने गरेको फेला परेको छ। घटनास्थलबाट 7 थान ल्यापटप, 31 थान मोबाइल र 34 थान भारतीय सिम कार्ड सहित ठूलो परिमाणमा विद्युतीय उपकरण बरामद गरी थप अनुसन्धान भइरहेको छ।
यो सबै डिजिटल हुन्छ र अनलाइनबाट हुने हुँदाखेरि कति ट्रान्जेक्सन भयो भन्ने चाहिँ यो बृहत अनुसन्धान हुन्छ हैन, यो अनलाइनबाट हुने भएकोले। तर उनीहरूले आन्तरिक आफ्नो लेखाजोखा र हिसाब राख्नको लागि अघि हाम्रो सूचना अधिकारीज्यूले प्रेजेन्ट गर्नुभयो नि गुगल सिटमा, उहाँहरूले नै प्रेजेन्ट गरेको गुगल सिटमा उताबाट बसले पैसा हाल्ने भयो यो विभिन्न खातामा छरिएका खातामा, र त्यो खाताबाट अब सट्टेबाजीमा कसैले जित्यो भने पैसा त दिनु पनि पर्यो नि। त्यसको लागि एकचोटि त्यही 10 करोड आइसी, 9 करोड आइसी, 1 करोड आइसी उनीहरूले आफूले राखेको हिसाबमा चाहिँ हामीले अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि त्यति देखिन्छ हैन। अब त्यसो गर्दाखेरि अब एक्चुअली भन्नुपर्दाखेरि यिनीहरूमाथि पनि कोही छ कि इन्डियामा होइन, यहाँ यिनीहरू नेपालमा बसेर एउटा टिमले यहाँ गरो, यस्ता धेरैवटा टिमहरू हुन सक्छन्। अनि फेरि यो त एउटा सङ्गठित प्रकारको अपराध पनि हो, अन्तर्देशीय अपराध पनि हो, विभिन्न देशमा बसेर जुनसुकै देशमा सञ्चालन गरिने भयो भन्दाखेरि एउटा एकदम यो सङ्गठित अपराधको एउटा ठुलो जालो पनि हुन्छ र त्यो चाहिँ निकै गहिरिएर अब यी सबै डिभाइसहरूलाई हामीले डिजिटल फरेन्सिक ल्याब काठमाडौँ पठाउनुपर्छ र हामीले डिजिटल फरेन्सिक ल्याबले हामीले प्रारम्भिक रूपमा देखेको अनुसन्धानभन्दा लुकेका छिपेका अन्य ट्रान्जेक्सनको लेभल कहाँ कहाँ कनेक्सन भएको छ, उनीहरूले भनेदेखि बाहेक अरू पनि कारोबार छ कि, तीदेखि बाहेक अरू केही छ भने चाहिँ अब हामीलाई फेरि यो सबै डिभाइसहरू डिजिटल फरेन्सिक ल्याब काठमाडौँमा टेस्टको लागि पठाएपछि त्यहाँबाट देखिने तथ्यहरूबाट फेरि फर्दर अरू एजम्सन गरेर अनुसन्धान अरू अगाडि बढाउन सकिन्छ।
पोखराको साहसिक पर्यटनलाई सुरक्षित बनाउन नेपाल प्रहरीले सक्रियता बढाएको छ। सारङकोटको तोरीपानीमा उडानको तयारीमा रहेका 35 जना प्याराग्लाइडिङ पाइलटहरूको प्रहरीले आकस्मिक मापसे तथा लापसे लागु पदार्थ परीक्षण गरेको छ। भारतीय र बङ्गलादेशी पर्यटकहरूको बाक्लो उपस्थिति रहेको समयमा पाइलटहरूले नशालु पदार्थ सेवन गरी उडान भर्ने गरेको गोप्य सूचनाका आधारमा वडा प्रहरी कार्यालय कास्कीका डिएसपी नमराज भट्टराईको नेतृत्वमा यो छड्के जाँच गरिएको हो।
पोखरामा दैनिक धेरै पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्नुहुन्छ र उहाँहरूको सुरक्षालाई सुनिश्चित गर्नको लागि पनि साहसिक हाम्रा गन्तव्य उहरू छन् पोखराका, त्यसलाई चाहिँ सुरक्षित गर्नको लागि पनि हामी यहाँ आएका छौँ। र पोखराको मौसम स्वभावैले अलिकति छिनमै परिवर्तन हुने भएको कारणले गर्दाखेरि पनि पाइलटले अलि बढी उच्च सतर्कता अपनाउनु पर्ने को कारणले गर्दाखेरि पनि हामीले पाइलटलाई चाहिँ मापासे गर्नुभएको छ कि छैन अथवा लापासे छ कि छैन भन्ने हिसाबले चेक जाँच गर्न आएका छौँ। आज हामीले चेक जाँच गर्दाखेरि हालसम्म सन्तोषजनकै भेटिएको छ, त्यस्तो केही मापासे लापासे गरेको भेटिएको छैन।
मौसम परिवर्तन भइरहने पोखरामा सम्भावित मानवीय त्रुटि र हवाई दुर्घटना न्यूनीकरण गर्न यो कदम चालिएको प्रहरीले जनाएको छ। हाल पोखरामा फोटो र भिडियोसहित 7500मा प्याराग्लाइडिङ उडान भइरहेको छ। यस्ता आकस्मिक चेकिङले पर्यटकमा आत्मविश्वास बढाउने र पोखराको पर्यटनलाई सुरक्षित राख्न मद्दत पुग्ने सरोकारवालाहरूले बताएका छन्।
अब यो पर्यटकीय ठाउँमा हजुरहरू आउनुहुन्छ, दिनमा मिनिमम 500 जना मान्छेहरू उडिरहेका हुन्छन्। त्यसै भएर हाम्रो सम्पूर्ण पाइलटहरूलाई प्लिज कुनै पनि कामको समयमा यस्तो मापासे गरेर लापासे गरेर नआउनु होला। हाम्रो टुरिज्म हामीले नै बचाउने हो, हामीले नै नबचाए अरू कसले बचाइदिन्छ र? यो कुरालाई एकदम फोकस राख्नु होला सबैजनाले है। हरेक पाइलटलाई मेरो सुझाव छ, please when you are at work, तपाईँ जब काममा आउनुहुन्छ त्यो बेलामा प्लिज आफ्नोलाई सम्झेर, आफ्नो काम सम्झेर, सेफ्टी पहिला भनेर सेफ्टीलाई फर्स्ट प्रायोरिटी दिएर काममा आउनुहोला।
यो प्याराग्लाइडिङ त यो कोभिडभन्दा अगाडि त बर्खा पनि यस्तै हुन्थ्यो, अनि बिचमा चाहिँ हाम्रो प्याराग्लाइडिङ चाहिँ उता मान्ते ढुङ्गामा सरेर चाहिँ हाम्रो ल्यान्डिङै यता कुनातिर भएर चाहिँ मान्छेहरूले बजारबाट देख्दैनतिर कम भएको थियो। तर अहिले मान्त्रे ढुङ्गा तोरीपानी आएर अनि त्यहाँबाट तालमाथि उड्न पाएपछि बजारको मान्छेहरूले पनि देखेर चाहिँ प्याराग्लाइडिङमा बढी मान्छे आएको हुन् यो पालि चाहिँ। भारतीय पर्यटकहरू चाहिँ अब अहिले त अफ सिजनै हो, अब यो फरेनरहरूको त अफ सिजनै हो। अब चाइनिज आउँथ्यो, चाइनिज पनि अहिले एकदम अफ सिजन जस्तै भयो। अहिले चाहिँ भारतीय पर्यटनहरू चाहिँ यहीँ माथि टेकअफमा आउने, यहाँबाट टेकअफ गर्ने भएर चाहिँ अहिले राम्रै भइरहेको छ। लगभग 80% चाहिँ भारतीय हुनुहुन्छ, 80%, मोर देन 80%। अब यो नभइकन यत्तिकै बस्नुपर्ने बेला भारतीय पर्यटक आएर उडाउनु पाउनु भनेको त राम्रो हो नि।
केही पब्लिकको गुनासाहरू पनि यहाँ आएको हुनाले के रहेछ त नि ल चेक गरौँ भन्ने कुरामा अब किनभने पाइलटहरू पनि एकदमै खुसी हुनुभयो, किनभने यो एकदमै आवश्यकता हो। किनभने कति साथीहरू त एक दुईजना साथीहरूले गर्दाखेरि समग्र यो नेपालको पर्यटनलाई नि किनभने नराम्रो म्यासेज जाने भएको हुनाले यो म्यासेज नजाओस् र पर्यटनलाई कसरी सेफ्टी, पर्यटनलाई यो जुन साहसिक खेललाई कसरी हामीले सेफ्टी बनाउन सकिन्छ र कति यति साथीहरूले गल्ती गरिहाल्यो भने पनि ल है हामी गल्ती गरेको बेला खाइयो भने पनि यो ड्युटीमा जान हुँदो रहेछ। अब किनभने यो सुरक्षा अब यो किन निकायले पनि बेला बेला यो अनुगमन गर्छ, उहाँलाई सचेत गराउनको लागि पनि हामीले यो जुन यो आजको कार्यक्रमलाई आयोजना गरेका हौँ।
नयाँ सरकार गठन र नयाँ नीतिहरूको घोषणाले समेत नेपालको शेयर बजारको गिरावट रोक्न सकेको छैन। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 6 महिना यताकै न्यून स्तर 2600 को बिन्दुमा झरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन हुनुअघि 2950 को उच्च बिन्दुमा रहेको नेप्से बालेन सरकार आए यता समग्र 350 अङ्कले घटिसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट मार्फत पुँजीगत लाभ करलाई अन्तिम कर बनाउने लगायतका 10वटा सुधारका नीति ल्याए पनि बजार सकारात्मक हुन सकेन। बजारका जानकारहरूका अनुसार पछिल्लो समय बजारमा भएका केही व्यवसायीहरूको धरपकडले गर्दा ठूला लगानीकर्ताहरू आत्तिएका छन्। त्यस्तै राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले सार्वजनिक गर्नुभएको मौद्रिक नीतिले समेत लगानीकर्तामा उत्साह जगाउन सकेन। वित्तीय अवस्था बलियो भएका कम्पनीको सेयरमा मात्र कर्जा पाइने कडा प्रावधान र असार मसान्तको क्लोजिङ प्रेसरका कारण लगानीकर्ताहरू सेयर बेच्न बाध्य हुँदा बजारमा थप गिरावट आएको हो। बजेट र मौद्रिक नीति दुवै असफल भएपछि अब लगानीकर्ताहरूको ध्यान धितोपत्र बोर्डको आगामी कदमतिर सोझिएको छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।